हामी चाहिँ परमेश्वर पिताको छोराछोरी हुन चाहन्छौँ भने नि हामीले एउटै कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ कि उहाँ कलवरी क्रुसमा टाँगिनु भयो, कसको लागि? मेरो लागि। अनि उहाँ चाहिँ मर्नुभयो, कसको लागि? मेरो लागि। अनि उहाँ बौरी उठ्नुभयो, कसको लागि? मेरो लागि। अनि उहाँले चङ्गाई छुटकारा गर्नुभयो, कसको लागि? मेरो लागि। आमेन। अनि उहाँ गर्ने परमेश्वर चाहिँ आज हामीसँग हुनुहुन्छ। उहाँ गर्ने परमेश्वर चाहिँ आज हामी वचनद्वारा बोल्नु भएको छ। अनि उहाँले नै हामीलाई सम्पूर्ण कुरा दिन सक्नुहुन्छ। यदि हामी येशूको शिक्षालाई फलो गर्छौँ भने, येशूको सिद्धान्तलाई फलो गर्छौँ भने, अनि येशूलाई नै हामी एकमात्र उद्धारकर्ता, मुक्तिदाता भन्छौँ भने साँच्चै हाम्रो डेस्टिनी अनि हाम्रो गन्तव्य चाहिँ स्वर्गमा तय हुन्छ। नत्र हामी गर्दैनौँ भने, संसारकै कुरामा रुमालिन्छौँ भने, संसारकै कुरामा चाहिँ हामी अल्मलिन्छौँ भने, अनि संसारिक कुरालाई नै लिन्छौँ भने, जसरी हाम्रो भाइलाई मात्रै हामी अभिवादन गर्छौँ भने हामी अझै पनि टाढा छौँ।